बहिनी चाहिँ लाप्राको हो?
तपाईँले त कपिला घले हो नि त होइन?
हजुर हो र, लाप्राकै हो। ए बहिनी चाहिँ ठ्याक्कै लाप्राको छ नि। इको भिलेज टार फार्म देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा। फाइनली हामी वाटरफल इको भिलेज टार फार्ममा आइपुग्यो। हाम्रो गाडी यहाँ जान लागिरहेछ। पुल चाहिँ यस्तो सानो रहेछ। खेङ्गुमारीको दाइले चाहिँ के बाँड्नु भएछ यस्तो?
आज मेरो नाम चाहिँ दाया शङ्कर हो। यो नारी सेवा के अरे समाजको चाहिँ सेवा केन्द्रमा चाहिँ मैले काम गरिरहेको क्या होइन। नारी
कति धेरै लुगाहरू किन्नु भएछ बाफरे।
खैरेनीमा झरा कान्छु चाल पाउँदैनन् कसैले, बुढाइ लान्छ मिनी बसैले।
भनिदिन्छ। जमिनमा बसेर तारा हेर्न जाने तारा मण्डलमा आइसकेका छौँ। चम्चा ग्रुपको कोष चाहिँ कति छ बाँकी चाहिँ?
1,08,300।
चम्चा ग्रुपको?
पुरानो हाम्रो पहिलादेखिको पुरानो है।
चम्चा ग्रुपको?
चम्चा।
हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई कोपिला गल्लीको युट्युब च्यानलमा। म सन्चै छु, आशा छ तपाईँ सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो चम्चा ग्रुपहरू चाहिँ हामीहरू चाहिँ पोखराको इको भिलेज टर्फ फार्म चाहिँ घुम्न जाने भनेर प्लान बन्यो होइन। अनि चम्चा ग्रुप मात्रै एक दुईजना आमाहरू अनि शेर्पाहरू एक दुईजना मिसा छौँ। अनि हामीहरू चाहिँ आएको छु बिहानदेखि।
यस्तै त रहेछ नि माया जाल पनि।
ल पुगिसक्यो। म त्यो कोदो चाहिँ
पर्छ म पर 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 म पर म पर के निम लान्छु त
त्यता
हाम्रो मामाले सबैलाई लेस किनेर बाँडिरहनु भएको छ।
अम्बया
thank you मामा।
ल ठिक छ। हाम्रो चेलीबेटीलाई भोक लागेर फेरि बाटोमा रोइरह्यो भने के गर्ने? चिन्ताको विषय बोक्दा बोक्दा मै बुढो भयो।
चिन्ताको विषय बोक्दा बोक्दा मै बुढो भयो।
यहाँ गाडीमा खाना नभएर भोक लागेर के तोऱ्यो भने बर्बाद हुन्छ यहाँ।
के होला हुन्न हाम्रो
मेरो साथीहरूले यहाँ खैरेनीमा सपिङ गरेर आउँदै हुनुहुन्छ। खै चौध किन्दा आहा कति धेरै लुगाहरू किन्नु भएछ बाफरे।
खैरेनीमा झरा कान्छु चाल पाउँदैनन् कसैले, बुढाइ लान्छ मिनी बसैले।
ल हामी त एकदम रमाइलो गर्दै अब हामी यहाँबाट खैरेनीबाट लाग्यौँ।
ओ माए मसे
है
来，
त्यो
我专门约讲的那不？
天我抓呀我，你
你过
那你，啊你。
दाइहरू त्यहीँ बसिरहनु भएको छ।
हजुर, यता अगाडि आउँछु भन्नुभएको थियो।
त्यहीँ बसिरहनु भएको
ल, धन्यवाद हजुर।
फ्रेस
औँली सजिलो कि आम्बा
हजुर। बारपाकी चम्चा ग्रुपमा पुनः यात्रा गर्न पाउँदा धेरैभन्दा धेरै खुसी छु।
के
फेरि पनि यसरी आशामा।
खोइ बोयङ यो
यहीँ उभिरहेको
केरा होइन, म मालको केरा रहेछ, त्यो भएर मैले लिएको कि। नानी केरा खाने। चम्चा गुरु भएर जम्मा।
बिच भाइ जम्बा केरा।
ल है, बारपाकी केरा, बारपाकी केरा ल यता।
ओ दाजुभाइ जम्मा।
बारपाको केरा होइन, बारपाकीले खाने केरा हो। बारपाकीले खाने केरा।
मामाले यहाँ वाटरमेलन ल्याएर बाँड्दै हुनुहुन्छ है, तरबुजा। उनीहरू कस्तो राम्रो सिउनेछ।
म त गर्दिनँ कि यो त।
फाइनली हामी वाटरफल इको भिलेज प्लेटफर्ममा आइपुग्यो। हाम्रो गाडी यहाँ जान लागिरहेछ। पुल चाहिँ यस्तो सानो रहेछ। ल बिस्तारै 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 बिस्तारै, ल गयो गयो गयो। वाउ, ल सही छ। ल म चाहिँ पछाडि पछाडि गइरहेको छु। बाटो राम्रो रहेछ। ल पुग्यो त्यहाँ माथि चाहिँ हो प्लेटफर्म चाहिँ। कहिले
कहिले खाम कहिले पानी आधा आधा जिन्दगानी।
तर एउटा कथा रहेछ जीवनमा माया पनि, घाम कहिले पनि आधा जिन्दगानी।
यस्तो कहिले आधा आधी जिन्दगानी।
फाइनल्ली हामी इको भिलेज प्लेटफर्ममा चाहिँ आइपुग्यो। वाउ, ओ चम्चाहरू कहिले कहिले त यतातिर फर्केर हेर्नुहोस् न हौ, खुसी छैन क्या चम्चाहरू त। अनि ल्याएर चाहिँ हामी टिकटक, कोही टिकटक बनाउने एकदम भिड रहेछ क्या हो यार। वाउ, यस्तो ठाउँमा इको भिलेज प्लेटफर्म देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा। हाँ सुङबा खै के नुङने प्रजा मङ्गल के भन्छ म फिबी के जान त्यसो त्यो अँ अझ पढ यहाँ। वाउ,
हामी इको भिलेज प्रवेश गरिसक्यौँ है।
यता मेरो छेपी च्यानलको साथीमा ल्याएको साथीलाई हेर्नुहोस् कति राम्रो भएर आउनु भएको छ।
ओहो वाउ वाउ, स्वर्गको परीभन्दा कम छैन हाम्रो चम्चाहरू।
परिभन्दा
मैले चाहिँ पुर्दैन चमच है।
यो परीको सट्टा अर्को छ है मना पारा पनि हुनु पर्यो नि त, हाम्रो
परा
अरे चिनाउनी रमाइलो रहेछ।
परीहरूको पारा हो यो चाहिँ।
पारा पारा
ल चियर सबैजनालाई। ल है, सबैजना इन्जोय गर्नु होला।
ल त्यसै
माछा हामीले अघि नै अर्डर गरेर फ्राई गरेर रेडी भएर राखिरहेको रहेछ।
ल हेर्दा
ल बारबाकीहरू यहाँ इको भिलेजमा आएर माछा खाँदैछौँ। प्लेटफर्ममा आएर यता कुखुरा पर्नुभयो।
म कुखुरा पाल्ने मान्छे परो यहाँ चाहिँ।
ल यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो यो दामी यो ढुङ्गाको रहेछ। यहाँ यो के बस्ने ठाउँ कि पुरै ढुङ्गाको रहेछ नि त। जस हामी चाहिँ यहाँ आइपुगेर अब लन्च खान्छौँ। लन्चमा पनि हामीले आउने बित्तिकै हामीले माछा चाहिँ फ्राई गरिदिनु भनेर फोन गरेर भनिदिएको थियो। अनि बहिनी चाहिँ लाप्राको हो?
तपाईँले त कपिला घरले हो नि त होइन?
हजुर हो र, लाप्राकै हो।
चिन्छु नि म। म लाप्रा चाहिँ
ए बहिनी चाहिँ ठ्याक्कै लाप्राको छ नि।
म दिदी होला दिदी।
चाया नेजमिना चाया
म यहाँ यतातिर त निसा भनेर चिन्छ, लाप्राक नेभ नर्मया भनेर चिन्छ।
हौ लाप्राको नरमाया। ल बहिनीलाई भेट भयो।
ल खुसी लाग्यो बहिनी। हेर म दिदी नै होला, आफू बहिनी होला।
होइन होइन, हामी नि दिदी हो। ल ल साथीहरू है, खानु खानु खानु, पानी धेरै खानु।
बुढो यताबाट यहाँबाट आउनु, यहाँबाट।
बुढा बुढा यसरी आउनु,
उता जाँदै
यताबाट आउनु।
ल है त, हामी सबैजना सुरु गरौँ अब।
ल ए स्याङदुङ
मासै बोक्नु पऱ्यो क्या यार।
ल ल Cheers, cheers, cheers to everyone. ल खाए ल। बाहिरको प्लेटफर्ममा गएर माछा चाहिँ खाएको हो, खाइरहेको हो होइन, बिउ भाउ।
इन्डोर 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 बुक
तर आज चाहिँ पोखरामा आएर पोखरा पनि भुजुङ खोलाको चिसो पानीमा पालेको प्लेटफर्ममा आएर माछा खाइरहेछौँ।
न यहाँ के लान्छ त्यहाँ।
यति मिठो छ, यति रमाइलो छ।
हामीले एकछिन खाजा खायौँ, अघि खाजा खायो। अनि अब एकछिनमा अब 2 बजिसकेको छ होइन, 2 बजिसकेको छ, पानी नै पर्न थालिसक्यो। अनि अब खाना खाएर अनि यहाँबाट हामी पोखरा लाग्छ आज। त्यतिमा खाना पनि आइसकेको छ। खाना हामीले माछा खाना नै भनेको छौँ।
किन चिकन जस्तो छ?
Thank you so much खाना।
चिकन चाहिँ हाम्रो
म चिकन हाँसिङ रहेछ। सेवारो सेवारो कङ खावारो। सेवारो सेवारो कङ खावारो।
खलेको र फुतेलालाई
फलेको र फुत्याले।
आमामा माछा
सेवारो सेवारो कङ खावारो।
कति धेरै आइटम रहेछ।
मेरो तुर्मा त खुलेछ नि अघि नै।
मेरो तोर्मा पनि आउँदा आउँदै
मेरो तुर्मा त आउँदा आउँदै बाटोमा भूकम्पले हल्ला छ नि।
मेरो
यो के भएको के मेरो तोर्मा?
तोर्मा होइन क्या, हिउँ चुलीमा हिउँ
मेरो तुर्मा के भएको के?
ढल्यो लाइन तोर्मा, ढल्यो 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 भनेर
मलाई त चिन्ता लाग्न थाल्यो के।
नकराउ आकाशमै रिसायो।
बरसात के दिन आए, मुलाकात के दिन आए। पानी मकै बारी गर्याम गर्याम अरे छिटो
म पनि छु कि हेर यो छिसियो बिना रङ्गा छियो ल।
हेलो हेलो इको भिलेज गन्दगी टाउकाउ इको भिलेज ते मौसम गङ्खला ल्योङ्गो।
खाना मस्त अब सुरु गर्न लागिरहेको छ।
इको भिलेजको खाना मिठो छ।
मासु चाहिँ फ्राई पनि एकदम मिठो थियो, ग्रेभी पनि एकदम मिठो रहेछ होइन।
वा वा रहेछ यो। वाउ फेरि छ
हेलो हेलो
चम्चाहरू कस्तो लागिरहेछ? एकदम मिठो, एकदम बाहिर एकदम ठुलो पानी परिरहेछ। मेरो खाना खोइ, मेरो खाना खोइ, मेरो भात खोइ।
ख हामी त वान पिस लगाएर आयो, कस्तो लाग्यो त?
एकदमै
देशको नै
एकदमै राम्रो भए, राम्रो भए।
यो राम्रो भएको छैन भनिरहेको छ ठुलो मम्मीले कि हामी लुङ्गी लगाएर लाउनु भनिरहेको छ, लुङ्गी हेलेर हिँडिरहेको छु फेरि। झन् हामी त अनि वान पिस लगाएर यस्तो रमाइलो गर्ने भनेको ठुली आमाहरूले मन परेन अरे। मम यहाँ चमाइ हो च्यो नहाले म किन चमाइ हो च्यो नङ्ग्यो भयो। बोजूले पनि राम्रो देखाएको छ अरे। अहिले चाहिँ यहाँ फोटो सेसन चलिरहेछ अनि पानी नि पर्यो है। अब खाना खाएर हामी यहाँबाट एकछिन फोटोहरू खिचेर निस्किन्छौँ। अनि मेरो चाहिँ यहाँ लुङ्गीले ओढिरहेको छु, लुङ्गी ओढिरहेको छु किनभने वान पिस लगाएको थियो नि त बाटोमा आउँदाखेरि। यता हाम्रो जोडी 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 कमलवाला फोटो सेसन भइरहेछ। उहाँहरू चाहिँ भर्खर बिहा गरेर आउनु भएको।
हामी सिङ्गल चाहिँ हामी सिङ्गल सिङ्गल चाहिँ मन दुखिरहेको छ।
यता सिङ्गल, सबभन्दा सिङ्गल चाहिँ मन दुखिरहेछ। सिङ्गलमा आफैमा डबल छ फेरि अहिले चाहिँ। आमा खिच्दा छन्। सम्झ ग्रुपको कोष चाहिँ कति छ बाँकी चाहिँ?
1,08,300 पुरानो हाम्रो पहिलादेखिको पुरानो है।
सम्झ ग्रुपको? सम्झ ग्रुपको?
चम्चा ग्रुपको कोष ल यहाँ देखावटी पनि गरौँ न है। ल
देखावटी फेरि।
यो चाहिँ 1,08,300मा चाहिँ बिहान हामीले 1000 रुपियाँको बिहानको खाजा ल्यायो होइन, पानी यताउति गरेर 800 रुपियाँ खर्च भयो, ए 1000 रुपियाँ खर्च भयो पछि।
साजन पैसा यो
काकादी
छिटो छ नि
हामी जाने हो।
मेरो र हजुर म आइन नै
ए ल ल ल ल ल ल
म महेन्द्र गुफा चाहिँ
के ल न बिना हो दिएन मैले।
अब हामी यहाँ एकछिन खाजा खायो, ए खाजा खायो, खाना खायो,
होइन, खाजा खाएर रमाइलो गऱ्यौँ हामी,
रमाइलो गऱ्यौँ। अनि त्यसपछि खाना खायौँ,
5 बजी खाना खायौँ यहाँबाट।
माछा भात नै खायौँ, माछा खायौँ, रमाइलो भयो। अनि पैसा पनि अब हाम्रो आफ्नै सम्झ ग्रुपको कोषबाट चलाइरहेछौँ।
यो
रमाइलो भइरहेछ। आज पोखरा बस्छौँ, पोखरा एकछिन घुम्छौँ है। पोखरा त हुन त अरू बेला पनि घुमिरहेको, तर आज हामी चम्चा ग्रुपको भ्रमण चाहिँ हामीहरू मात्रै मिलेर आएछौँ। अनि अहिले चाहिँ हाम्रो यहाँ कोष थप्ने कार्यक्रममा चाहिँ यहाँ हाम्रो खेमकुमारी आमाको मेरो बुवाले यहाँ
मेरो चाहिँ यो के भन्ने है चाहिँ है, तर होइन ल,
यो डोनर होइन, लोनर क्या, लोनर लोनर लोन
डोनर होइन, यो चाहिँ लोनर हो है। मेरो तर्फबाट चाहिँ धेरै चाहिँ होइन, 20,000 डोनर होइन लोनर हो है।
डोनर होइन लोनर।
तपाईँहरूले नबुझेमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो डोनर चाहिँ होइन, लोनर चाहिँ
चम्चा ग्रुपको पैसा
आमाने सामान्य आएर सोध्न सक्नुहुन्छ,
सक्नुहुन्छ, त्यहाँबाट स्पर्श गर्छ।
म चाहिँ फेरि यस्तो लोनर चाहिँ फेरि दिने गरिरहेको छु के धेरैजनालाई।
लिने गर्छु दिने नै गर्छु।
ल धन्यवाद यो लोनर टोलीले भएका
म त।
यो चाहिँ कसले चाहिएको छ सम्पर्क गर्नु।
1 2 3 4 5 6 7 8 9 10।
स्टोरी न फोटो फटाफट के यहाँ
यो चाहिँ इको भिलेज के अरे मा आएर हामी यहाँ म तपाईँलाई सर इको भिलेजको सबै सर देखाउने कोसिस गर्छु होइन। यता चाहिँ हामी बसेर खाने ठाउँ, रमाइलो गर्ने ठाउँ भयो भने यहाँबाट माथि अलिकति लाग्यो भने यता पनि ठाउँहरू रहेछ। माछा चाहिँ उता पारी रहेछ क्या हो। ओहो, माछा चाहिँ पारी रहेछ। यहाँ चाहिँ टेन्ट हाउस पनि राखेको रहेछ है। यसो यहाँ आएर बस्नेहरूको लागि वाटरफल इको भिलेज यहाँ हो। अनि माछा चाहिँ अलि उतै रहेछ क्या र। म तलतिरको बाँकी देखाउँछु है त। वाउ, यो कटेज पनि मलाई कस्तो दामी लाग्यो। अनि यहाँबाट चाहिँ यस्तो बसेर खाने ठाउँहरू रहेछ। म तपाईँलाई देखाउँछु एउटा। ओ, यसो बसेर खाने कस्तो कोजी टाइपको के देख्न सक्नुहुन्छ नि होइन। Wow, so nice, so beautiful, त ब्युटिफुल। ए टक्क लाएर यहाँ बसेर यसो गरेर एकछिन आनन्दले बस्दै हेर्ने ठाउँ रहेछ। टक्क मेरो क्यामेरा भुइँमा खस्ने रहेछ, हात यसो गरेर उयो गर्दाखेरि यस्तो राम्रो गर्छ नि होइन, नमस्ते गरेको परेको। यो वाटरफल इको भिलेजको बाहिरपट्टि हो यो। अनि यहाँबाट चाहिँ हामी चाहिँ अब यस्तोमा बसेर खाऊँ भनेर हाम्रो ग्रुप ठुलो भएको कारणले गर्दाखेरि हामी चाहिँ अटेनौँ नि त। अनि त्यही भएर हामी चाहिँ उता ठुलो स्पेस भएको ठाउँमा सबैजना अट्ने ठाउँमा बसेर खायौँ। फोटोहरू पनि खिच्यौँ बिहानै। अब यताको चाहिँ यस्तो छ है, यस्तो छ। यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ है। पख माया म पहिला आउँछु है यता त, टिकटक बनाउन लाएको छ। टिकटक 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 मेकर। ल यता चाहिँ यस्तो छ है, ब्याक बाहिरबाट हेर्दाखेरि चाहिँ टक्क लगाएर वाटरफल इको भिलेज चाहिँ यस्तो देखिन्छ, दामी देखिन्छ होइन। यस्तो देखिन्छ है। यो मायाले भन्नुभयो यसरी, भन्नुभयो यसरी, छानामाथि घेरौँला बेसरी, माया जाल बुझ्छु म। जमिनमा बसेर तारा हेर्न जाने तारा मण्डलमा आइसकेका छौँ। सबैजना ढलढले भइरहेछ। यहाँ पुगिन्छ अलिकति बेलुका बेलुका अब 6 बजी 7 बजीतिर, 7-8 बजीतिर, 7 7 7:30 बजी भित्र पुग्छौँ।
कताबाट बाँच्ने
ल ल ल 7वटा भयो भने हुन्छ होला। त्यो डबल डबल बेड भएकोहरू भयो भने झन् राम्रो। अनि हामी 5-6 जनालाई चाहिँ यसो माथि हलमा राखिदिनु हुन्छ।
आहा कुनै
हस् हस् ल त ल यो हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्नु न त, तारा भूमण्डल भुइँमा बसेर तारा हेर्न जाने हो नि त आकाशको।
हजुर हजुर हजुर।
हामी जाँदैछौँ अहिले दिनभरि घुम्यो डुल्यो, अब सास पर्न लागेको छ। अनि आज पोखरामा बास हुन्छ।
यहाँ हनुमानजी हेर्न आएको।
हनुमान त खोला डङ्गुरा हनुमानले जाने हुन्छ गुरुङ।
हनुमानजी
हनुमानजी यो हो क्या,
तारा पनि निकै ठुलो रहेछ त।
यो भित्र होला नि त तारा त। तर यहाँ कस्तो राम्रो ठाउँमा रहेछ है, गार्डनहरू पनि कस्तो राम्रो रहेछ। भिडियो गर्न
चोप्रा नि
अहिले फेवाताल लेक साइड एक साइडमा त्यो के भयो, के भयो त्यो। हामी मिरर म्याचमा आइसकेका छौँ। हामी आफै झुकिरहेछौँ। हामी जताततै जताततै हामी छौँ, जताततै जताततै हामी देखिरहेछौँ होइन। हामी कति धेरै देखिन्छौँ, यता उता, यता हेरे पनि हामी, उता हेरे पनि हामी। अब
सबै बारबाकी
बोजूलाई चाहिँ यहाँ चाहिँ चक्कर लाग्यो अरे अघि नै। जताबाट हेरे नि मान्छे रहेछ अरे कि, जता हेरे नि मान्छे।
कति धेरै मान्छे देखाएको छ उता हेर्नु न, कति धेरै भिड देखाएको छ कि उता झन्।
यता होइन रहेछ, यता होइन रहेछ, यता सक्यो, यता सक्यो, यता बाबा
यो मामा
यता छामिरहेको मामा यता रहेछ। एकछिन त रमाइलो भइरहेछ। जहाँ हेऱ्यो भने त्यही एउटै मान्छे देखिन्छ भनेर हाँसिरहेको छ फुपू चाहिँ।
आज वासी पार्टी चाहिँ आन्दोलन रहेको है।
मिया पाएछ त अघि ममा
के रे लिँदा ठोकेर के यता कहाँ निस्किने उतैबाट होला नि,
होइन
उतैबाट निस्क्यौँ न।
अनि यो त यो चुर
खटी प्रिया
लम्दु आदियो
त्यो त अब बल्ल सक्यो एकछिन। आया रमाइलो भयो एकछिन त। अनि यहीँ निस्किहाल्यो त हामी त।
के चोरा रुवा फेरि।
अब हामी मिरर त्यो हेरेर आयौँ, तारामण्डल चाहिँ हेर्न पाएन, तारामण्डल चाहिँ तारा बिग्राएर ग्रह बिग्राएर सिसामण्डल चाहिँ हेऱ्यो।
तर पनि यसरी बिग्रिने रहेछ, आज बल्ल थाहा पायो।
अहिले चाहिँ हामी अब पोखरातिर लामा चौर आइपुगेका छौँ।
तारामण्डल चाहिँ बिग्रेको रे, मौसम खराब छ अरे तारामण्डलको चाहिँ, त्यही भएर हामी हेर्न पाएन। मौसम सफा हुने बेलामा आउँछु।
के गर्दै नका त आउँछु या त या।
कता गयो गाडी साँझो?
हेलो, हामी झिलिमिली पोखरा सहरमा आइपुग्यो।
सहरैमा आइपुगेका छौँ।
झिलिमिली
मलाई पनि लैजाऊ न निरै माया
खामा खासा छ लेक साइड अब
तिमी बस्ने सहरैमा।
हो, हामी झिलिमिली पोखरा सहर आइपुग्यो। मेरो ग्रुपहरू यता आउनुहुन्छ।
लेक साइडमा यो लेक साइडमा छोरा यता रहेछ यहाँ सब है। लेक साइडमा छोरा
हामी सबैजना एकदम राम्रो राम्रो भएर राम्रो राम्रो भएर डोरी जान लगाइरहेछौँ। म त छोडिदियो भने बाजे धेरै भयो, 2 महिना हुन लागिसक्यो। अब
यता चाहिँ रेस्लिङ रेस्लर,
रेस्लर WW champion
यता फेरि हाम्रो फुटबल खेलाडी भर्खर रेडी पोजिसनमा छ।
गोल हान्ने
फुटबल चाहिँ पेनै बोकेर
अझ त्यहाँ उसमा हालिरहनु भएको छ, के अरे पम्प, फुटबलमा पम्प हालिरहनु भएको छ, लिक्विड पम्प।
उहाँ चाहिँ एकदम स्पेसली कोचर रहेछ।
सबैजना
ल चर्चा
प्रिया प्रगया ध्याउमा रातिको कति बजे? अब रातिको भनेको बिहानको भन्ने, बिहानको त्यस्तै 3 बजीतिर
दिनको मर्निङको चिया। गुड मर्निङ है,
गुड मर्निङ सबैजनालाई।
एकदम बिहान बिहानको गुड मर्निङ,
नसुतेको गुड मर्निङ आज चाहिँ
नसुतिकन सबैलाई गुड मर्निङ। हामी चाहिँ यहाँ टक्क कालो चिया खाएर यहाँ लेक साइडमा बसिरहेको छौँ। चिया हाम्रो जीवन दाइले यहाँ ल्याउनु भएको छ। गुलियो छ। ल चियर्स चियर्स। हेलो सबैजनालाई नमस्ते, गुड मर्निङ। हिजो माथि इको भिलेज रिसोर्ट गएर अनि पोखरा बसेको, अनि आज चाहिँ पिकनिक स्थलहरू घुमेर अनि हामी बारपाक नै फर्किन्छौँ। हेलो, कस्तो कस्तो भइरहेछ? रमाइलो भइरहेछ?
एकदम रमाइलो।
हामी चाहिँ हिजो चाहिँ लेट नाइट बाहिर बस्यो, मतलब अब आएको बेलामा होइन, लुङ्गी लाएर क्लबतिर छिर्यो,
चिया नि बाहिरै खायो हामी।
अनि बिहान 4-3 बजी चिया खाएर भित्र आएको होइन, अहिले 7 बजेको छ। 2-3 घन्टा सुत्यो, अनि 4 घन्टा सुत्यो भनौँ न। अनि त्यहाँबाट निन्द्रा पनि पुगेको छैन, अब बाटोमा गाडीमा सुत्ने हो।
मजाले दिनभरि सुत्ने हो।
हिजो सिकेको
हिजो क्लबमै सिकेको हौ।
नाइट लाइफ कस्तो हुँदो रहेछ भनेर त्यो पनि हेऱ्यो नि त। अहिले चाहिँ हामी यहाँ के अरे पोखरा आउँदाखेरि त अब बोटिङ त गर्नै पर्ने हुन्छ होइन। एकछिन भरि कति जतिचोटि गरे पनि रहर त पुग्दैन कहिले पनि। अनि पहिला आउँदा पहिल्यै गऱ्यो, अहिले
हेलो, हामी चाहिँ बोटिङ गर्न
दाइ बोर्डिङ दाइको त कति फोहोर हो
है
के भयो,
मान्छे जस्तै पारिदियो क्या हो यो त।
मैले चाहिँ नयाँ
बोटिङ गर्नलाई तयारी हो हामी चाहिँ।
पोखरा फेवा तालको लमाया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
फेरि अरे रब्लो पोखरा चाहिँ पुरा त्यही भएर
हामी चाहिँ अहिले बोर्डिङ गरेर जाँदैछौँ। हामी 1 घन्टाको बोट चाहिँ टक्क मन्दिर नगइकन यस्तो कोरा लगाएर राउन्ड मारेर जाने भनिरहेछौँ। Say hi
hi hi bye bye.
माझी दाई पोखरा फेवा तालको लमाया साँच्चैको नलाउ ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लमाया साँच्चैको नलाउ ख्याल ख्यालको। ए फलो फलो। माछा पुछ्रे सिरको पानी फेवा तालमा आइछ, झल्को किन लाएर भन्दा भेट हुनु पो रहेछ। माझी दाई पोखरा फेवा तालको लमाया साँच्चैको नलाउ। हे कसैलाई नि थाहा हुन्न कहिले हो मर्ने त, कसैलाई नि थाहा हुन्न कहिले हो मर्ने त, आफ्नै लोकल पारामा हो रमाइलो गर्ने त। माझी दाई पोखरा फेवा तालको लमाया साँच्चैको नलम्बो ख्याल ख्यालको। हे आफ्नो देश नेपालको माया मनभरि छ, आफ्नो देश नेपालको माया मनभरि छ, घुम्न जाने रम्न जाने यही स्वर्ग सरी छ। माझी दाई पोखरा फेवा तालको लमाया साँच्चैको नलाउ ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। जीवन मायाकै सेवामा पोखरामा घुमाउने घर पोखरामा, माया पार्देऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया यो दिलको टोकरामा
कति राम्रो स्वर है।
घुम्दा घुम्दै ए के अरे लेखाए माया हुन्छ कि पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। ठुलो टोकरा गर्न। घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। म उदाउँदा तिमी चाहिँ अस्ताउने, कल्पनामै भए नि भेट्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, मसी सकियो, सानो मायालाई केही कुरा लेख्छु भनेको, यही हो दैव
जुटेका जुटाउने, जुटेकालाई
किन हो छुटाउने,
कल्पनामै भए नि भेट्छु भनेको, यही बेलामा कलमको मसी सकियो, सानो
मायालाई केही कुरा लेख्छु भनेको, बेलामा कलमको
यही मसी सकियो,
सानो मायालाई केही कुरा लेख्छु भनेको। ल हाम्रो चाहिँ अब ठ्याक्कै वरिपरि घुमेर हामी तिनवटा चारवटा बोट सँगसँगै जसरी नै यता छेउमा आइसकेका छौँ। अब हामी यहाँबाट गएर चाइनिज खान जान्छौँ। चाइनिज खाएर हामी आज आफ्नो आफ्नो बाटो लाग्छौँ।
घरतर्फ लाग्छौँ।
बाई बाई गाइसहरू,
हाम्रो यात्रा सफल भएर
गाइसहरू।
ए दिदीले चाहिँ भ्लगिङ नि गर्नुहुन्छ?
आयो।
अँ भाइ, कोपिला घले लाइक सब्सक्राइब गरिदिनु है भाइ।
हजुर बाबु।
के छ युट्युब च्यानल भन्नु त?
एउटा पोखरामा रहेको चाइनिज गार्डनमा चाहिँ हामी आमाहरूलाई टक्क, म चाहिँ नर्मली आउँदाखेरि चाहिँ यहाँ आइरहेको छु। अनि मैले हाम्रो आमाहरूलाई दिदीहरूलाई पनि यहीँ लिएर आएको छु। अनि यो चाहिँ राम्रो छ, जस खाना पनि यहाँको एकदम अथेन्टिक चाइनिज पाइन्छ होइन। अनि यो चाहिँ चाइनिज रेस्टुरेन्ट। अनि यहाँ हामी दुइटा टेबल बुक गरेको छौँ। यहाँ एउटा महिला नि टुङ्लो होइन।
यसमा चाहिँ 10 जना, यसमा चाहिँ 12 जना है।
हस् ल हामी यहाँ बस्छौँ। यो चाहिँ चाइनिज रेस्टुरेन्ट। अब हामी यहाँ बसेर टक्क लन्च खान लागिरहेछौँ। हेलो, खाना आउँदैछ तल दुईवटा टेबल। कुन चाहिँ रुम हो नि ल
यस्तो असिलो भएर कसले फोन गरे होला फेरि मलाई यार।
ल है सबैजना इन्जोय गर्नु। चाइनिज फुड खान आइरहेछौँ है हामी आज।
हजुर, यहाँ त बेसरी कारवाही भए बेसरी गाह्रो भए मलाई।
सम्झिँदा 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 या
होइन, त्यो चाइनिज चपस्टिकले टिप्नु पऱ्यो, बडा गाह्रो भयो मलाई त।
अझ रियङ खाया। ल यता ल हाम्रो अब चाइनिज रेस्टुरेन्टमा आएर
ल साह्रै मुख चिलायो।
म बदल गराइले खाने ये भब्रे खाने ये भयो सम्झिँदा
हाम्रो टोफु राइस, यो के अरे भिन्डी के ओक्रा, चिकन रोस्ट, कोक,
यो चाहिँ बोक्रा।
अनि त्यसपछि
राइस, यो चाहिँ
म स्विट चिकन के यो, अनि यो चाहिँ चिकन ब्ल्याक मर्स, अनि यो चाहिँ टोफु।
यो चिकन थाइस, यो पास्ता लाइस,
यो चाहिँ म मिल्दैन फेरि बाबा चाहिँ म नभए लिर्मुए मतलब कुरी चाहिँ नभए के च्याउ के आटे लेमन उहाँ
पनिर मेरी मुवा मेरी मुवा म पनिर उहाँ
मुला ल ल अब हामी सुरु गरौँ बिस्तारै बिस्तारै। ल
关键，把开箱都没给你快。
जस म चाहिँ यहाँ आइरहेको कारणले गर्दाखेरि चाहिँ मलाई यहाँको खाना चाहिँ एकदम अथेन्टिक, एकदम मिठो लागेर मैले मेरो आमाहरूलाई, साथीहरूलाई, चम्चा गुरुलाई पनि मैले पोखरा आउँदा यहाँ लिएर आएको छु होइन। अनि अब हामी सुरु गर्छौँ। ल
ल फुपू,
那不买来。
म सर्भिस चिन्या।
म चम्ची नखाने बाजे, नखाए
ल ल
अरे त
सेल 10 पिस।
साग साग आयो, स्पेनिस आएन, अनि त्यसपछि माछा आएन है।
也不来搞那白那白，
या खर्या माछा माछा या खर्या
大家把菜没嘎啦也没嘎啦，嘎啦他没得现在的，也不来哦。
हेलो गाइस, आज पहिलोचोटि चाहिँ हामी सिकिरहेछौँ चपस्टिकबाट खानालाई। त्यस्तै छ
क्यामेरा
के र कोबिला
बाजारको हाटमा मंगलबार भने जस्तै भइरहेछ, तैपनि
म पनिर क्या थाहा हुन्छ
यो चाहिँ टोफू हो, टोफू र टोफू मिलाएर खाइरहेको
ए काटा चम्चा थाहा
त्यसले म टोफू
म
रङ्गे पुता ती उड्लिन्छ।
पुजा इच्छा छ म पुया छ है
ल
खालिया लिया भाइ
नि त्यहाँ काँडा चम्ची कोपिला, कोपिला काँडा चम्ची चम्ची
त्यो कङ्ग्रेस मरि पुगे त्यो भइदियो आधाले मगाइदियो सब।
我妈等一下个
tofu अब त्यहाँनिर
कङ्ग्रेस पुजा रस
都可以把你家伙米来，没咋。
अनि पुजा त यो
那讲的不，
बच्ची बच्ची अब
要不，
या त मास
快点讲，快点。
这两个没
我们肯定那么嘛，家头把这边光下不讲嘛。
म त हिसाब बरफको यहाँको टोफू नि एकदम fresh, यस्तो मिठो हुन्छ क्या यो।
要不可 以 嘛不？完了，光下不。
एन्ड जे पनि मिठो छ यहाँको यस। म भयो खालि म त्यहाँ त भयो भयो।
एकदम ठिक छ, सब एकदम मिठो।
我妈家我这边下菜了没？
ट्याक्कै।
कुन न कङ्ता
没你的讲嘛。
ल ल ल ल,
अनि यो चाहिँ यसलाई के भन्छ, के भन्छ उहाँहरूबाट कम्प्लिमेन्ट हामीलाई है।
चाइनिज चाउ चाउ।
हेलो, अब हामी लाग्यो चाइनिजकोमा खाना खायो। अब हामी यहाँबाट पोखराबाट हिँड्नेछौँ। अहिले हामी बेगनासताल एकछिन बस्छौँ। साथीहरूलाई बेगनासताल पनि जान मन छ अरे। अनि बेगनासतालबाट एकछिन त्यहाँ गएर अनि त्यहाँबाट हामी पोखरा फर्किन्छौँ। Thank you हेरेर साथ दिनुभयो। चाहिँ यहाँ अहिले पोखराबाट आएर बेगनासताल आइसकेका छौँ। अनि बेगनासतालमा चाहिँ यहाँ घुमिरहेको छौँ।
ताल मेरो राइला।
बिहानको फेवा ताल, यो चाहिँ बेगनास ताल, अनि यसको नजिकै रूपा ताल छ क्या।
रूपा ताल छ अरे कता हो?
रुपा कहाँ छ?
रूपै राम्रो रूपा तालको माथि।
तिमी यहाँ? खै?
त्यही नबोलेको नि नमिया। बेगनास ताल वा माथि कुना या
तल।
आमा यहाँ म कमल फुली छ होला। बेगनास लेक चुवा चन्डुङ्गेले फर्की त यहाँ पोखरा कुनै दिन जुली बिहा कारण मगन।
अनि
परि चिसो तिम्रो परि। ल सबैजना हेरिरहेको छौँ। बेगनास ताल कस्तो लाग्यो? फर्स्ट टाइम हो?
मेरो एकदम खुसीले गदगद गदगद फुत्रो फुत्रो भइरहेछ म। अब
ठुली आमा, आमा तपाईँ फर्स्ट टाइम आउनुभयो कि सेकेन्ड टाइम हो?
भर्खर फर्स्ट टाइम आएको।
फर्स्ट टाइम हो, पहिलोचोटि आउनुभयो हो? कस्तो लाग्यो त?
नौलो लाग्यो।
नौलो लाग्यो? पोखरा चाहिँ पानी
पोखरा त घुमिरहेको थियो, यो पिकनिक स्थल चाहिँ भर्खर
आज फर्स्ट टाइम आउनुभएको हो।
मिनो मन्डो होला।
फेरि मियाको मन्दिर नै फेरि यो हो, माथि माथि रूपा कोर्दो मूल्य भइरह त आम्बा।
पानी खाउबेना कुवाको मेजर फुली के बिर्दै सुवाको चिसो पानी खाउबेना कुवाको मेजर फुली के बिग्नै सुहाको। यो मनैमा निरा पिरैको भारी कता होला निरा बिसाउने चौतारी, कता होला निरा बिसाउने चौतारी। आउने जाने निरा बाटो छ मैदान, यो मनैमा निरा पिरैको भारी कता होला निरा बिसाउने चौतारी। यो मनैमा निरा पिरैको भारी कता होला निरा बिसाउने चौतारी, कता होला निरा बिसाउने चौतारी।
ल पैसा पाटमा चङ्गा दाइ।
नखायो।
कोही पनि नभएको
कसरी मामा?
30 रुपियाँ
तपाईँ नफसिनु है छोरी, तपाईँ जत्रो छोरी
म
यो सबै सिधेपछि मै जाने। ल छिटो ल, ए चटपटे पानीपुरी, चटपटे पानीपुरी, ल छिटो सिधाउनु पर्यो। हिजो 50 रुपियाँ, आज घटेर 80 रुपियाँ।
सँगै लाने उहाँलाई सक्यो भने?
यो सँगै लाने हो आज। पछाडि यत्रो लाइन छ झन्।
ओहो, यो
खुसी चाहिँ रहेछ
यसरी हाँसिरहनु
छिटो भ्याउनु तपाईँ पानीपुरी चटपटा मामासँग जाने भएपछि।
ल पानीपुरी चटपटे ल।
यति चाहिँ हामीले खाइदिन्छु, तपाईँ जाँदै गर्नु नचाहिसक्नु।
छिटो भ्याउनु, अब औँठी साटासाट गर्नुपर्छ।
टिका त नलाउने, हिजो पहिले लगाइसक्यो नि होइन?
सस खानुहुन्छ?
घरमै लगाइरहनु भएको रहेछ टिका त मामा, सिन्दुर पनि लाउनु भएको।
लडबड गरिदिनु।
ल ल ल अनि ल ल ल ल ल खुवा त्यो भाँडै पठाइदियो, उतै खानु खान्छ।
अमिलो आउँछ कि आउन? अमिलो ठिकै।
ल ल
के अरे बोल्दाखेरि के फरक पर्छ होइन? रमाइलो गर्दै हिँड्ने। अन्त गुरुमा
चलाउँछ।
ल ल।
यो चलो बुया, खुवा बुया। म त खान्न न, खुवा पुग्नु बुया। ल दाइ भने होइन त? ए दाइ।
मिठो पानीपुरी।
के थाहा त? न न।
बुढीहरूले धेरै भएर
त्यो त होइन नि त, खै कसलाई यता होइन, यो तल छ।
पानीपुरी त अघि नै झट्टको झैँ भएछ दुईटा खाँदैमा। त्यो पाइ चने लिन्छ लिम्बो जिन्दगी न संसार गुजारा छैन फेरि धेरै वाना।
न खुब्र गर।
पानीपुरी अहिले महा बसन।
120। तपाईँको कति हो चटपटे?
मामा म त्यसो मामा।
नै पिम्बिया।
होइन, म त्यसो तपाईँ त यहाँ माइजू पाइसी भइहाल्यो नि।
माइजूहरू त कति?
160 भयो।
160।
यहाँ म गरे मामा।
यताको चाहिँ
खा। हामी दुईटा दुईटा दुईटा
एकवटा हाल्ने, एकजना।
चार पाँचवटा ठाउँमा राखिदिनु, त्यसपछि सात ठाउँमा हाल्नु पर्दैन, त्यो दुईजना एक ठाउँमा खान्छ है। हामी यहाँ चटपट खाएर हामी यहाँबाट बिदा हुन्छौँ। अनि 12 किलो पोखराबाट आएर अनि यहाँ अघि त्यहाँ रेडबुल खायो। अनि अब 12 किलोमा यहाँ 12 किलोको स्पेसल चटपट खाएर अब हामी यहाँ बिदा हुन्छौँ। सबैलाई बाई बाई छ है मेरो भिडियोको अन्तिममा।
म त यहाँ 10 र 20 गन्दै छ।